मानिस जातिमा प्रेम प्रकट गरिकन आज प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको हामी देख्छौँ, होइन? त्यो कुरो हामी कतिजनाले हामी वचन दिने बेलामा हामी सधैँ पढिरहेको वचन हो भन्छौँ हामीले, होइन? सधैँ पढिरहे पनि एकदम नयाँ नयाँ हुन्छ, नयाँ नयाँ हुन्छ, कुन कोणबाट जान्छ थाहै हुँदैन। अचम्म लाग्छ परमेश्वरको वचन पढ्दाखेरि, सुन्दाखेरि। अनि विगत शनिबार हामी सुनेका थियौँ प्रभु दासबाट, जब हामी सङ्गति आउँछौँ, परमेश्वरको वचन सुन्छौँ, वचनले हामीलाई पवित्र पार्छ, होइन? मैले पहिला पहिला भन्ने गर्थेँ, जब हामी सङ्गति आउँछौँ हामीले दिनहुँ हामी पखालेको जस्तो हुन्छ, हामी नुहाएको जस्तो हुन्छ। जब हामी शरीर चिलाउँछ, होइन, अब शरीरलाई मैला हुन्छ अनि हामीले नुहाउने गर्छौँ र हामी सफा हुने गर्छौँ। त्यस्तै हाम्रो आत्मालाई पनि सफा गर्नको लागि हामीलाई यो सङ्गतिको बहुत जरुरी छ र परमेश्वरको वचनको बहुत जरुरी छ। किनभने परमेश्वरको वचन के छ अरे? एकदम शुद्ध छ अरे। है, हितोपदेश 30 अध्यायको 5 पद पढ्नुहोस् त। फटाफट पढ्नुहोस् है हामी।
परमेश्वरको एक एक वचन शुद्ध छ।
परमेश्वरको एक एक वचन शुद्ध छ।
जसले उहाँमाथि भरोसा राख्छन्,
जसले उहाँमाथि भरोसा राख्छन्,
उनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ।
उनीहरूको निम्ति उहाँ ढाल हुनुहुन्छ। ढाल भनेको छेक्ने, होइन, सुरक्षा दिने है। आज परमेश्वर जसले भरोसा गर्छ उहाँमाथि उनीहरूलाई सुरक्षा परमेश्वरले दिनुहुन्छ र हरेक उहाँको वचन के छ अरे? शुद्ध छ, प्योर भन्छ इङ्ग्लिसमा है। त्यही भएर यो वचन सुन्नुपर्छ। सङ्गति आउनुको कारण यो हो, हाम्रो यो होइन कि कर कापमा आउनु हुँदैन। सङ्गतिमा एकदम स्वेच्छाले स्फूर्त रूपमा हामी सङ्गतिमा आयौँ भने परमेश्वरको वचनले हाम्रो हृदयमा, हाम्रो जीवनमा काम गर्छ है। प्रभु येशू संसारमा आउनुको उद्देश्य नै आज हामीलाई संसारको मान्छेहरूलाई एकत्रित गराउनलाई हो है। संसारको पापीहरूलाई एकत्रित गरिकन आज स्वर्ग लानको लागि उहाँले आफूले सृष्टि गरेको मानिस जातिलाई बडो प्रेम गरिकन, माया गरिकन उहाँले एउटा स्वर्गीय एउटा परमेश्वर भइकन पनि उहाँ देहधारी हुनु पर्यो, शरीरमा आउनु पर्यो, होइन, एउटा कार्पेन्टरको युसुफको छोरा भएर आउनु पर्यो। तर उहाँ शरीर रूपमा प्रकट भए तापनि उहाँको भविष्यवाणी धेरै थिए है। यशैयाको किताबमा पनि हामी देख्छौँ, होइन, 6 अध्याय 9 पदमा हामी देख्छौँ, होइन, 7 अध्याय 14 पदमा देख्छौँ है। भविष्यवाणी भएको थियो र त्यही भविष्यवाणी अनुसार प्रभु येशू ख्रीष्टको जन्म भयो। संसारको मान्छेले यो कुरालाई ठट्टा गर्छ, एउटा धर्मको रूपमा मान्छ। तर जबचोटिले हामीले उद्धार मुक्ति पाएका छौँ, प्रभु येशूलाई विश्वास गरिकन उहाँको अस्तित्व के छ भन्ने कुरा हामीलाई थाहा छ, होइन? उहाँ कस्तो परमेश्वर हो भन्ने थाहा छ। संसारमा मान्छेहरू धेरै किसिमका आज भगवान भनेर आए, अनि ईश्वर भनेर आए, तर उनीहरूलाई सबैलाई मृत्युले लग्यो। कोही पनि मृत्युसँग आज विजय हुन सकेन। मृत्युको अगाडि लम्पसार पर्नु पर्यो है। र मानिस जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरेको खण्डमा, होइन, आज उहाँले मान्छेलाई प्रेम पनि गर्नुभयो है। उहाँले मान्छेलाई त्यसै छोड्नु भएन, पार गरी पठायो। आज्ञाकर्तामा जीवन बिताउन सकेन, आज्ञाको उल्लङ्घन गर्यो, र पनि उहाँले उहाँलाई छोड्नु भएन मानिस जातिलाई है। अनि धेरै पछाडि आइकन आज यूहन्ना 3:16 पदलाई आज परमेश्वरले पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, होइन? जसको जुन प्रभुलाई आउनको लागि यूहन्नाले पनि बाटो तयार पार भन्दै अगाडि आए, होइन? कतिजनाले प्रभु येशूलाई अगमवक्ता भने, कतिजना आफ्नो चेलाहरूले तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ पनि भने, तर उहाँसँग हुँदाहुँदै पनि उहाँ ती चेलाहरूले पनि कति ठाउँमा शङ्का गर्नुभयो। हामीलाई थाहा छ, पत्रुस प्रभु मलाई तपाईँ कहाँ आउन दिनुहोस् भनेर भन्यो पानीमाथि हिँड्नलाई, तर पानीमा जान के सक्यो थालेको थियो, उसलाई चाहिँ डर लाग्यो, डरले छायो, डुब्छु कि भनेर। अनि परमेश्वर भन्छ, हे अल्प विश्वासी, होइन? आज हाम्रो जीवन त्यही नै हो। परमेश्वरले मानिस जातिलाई यति प्रेम गर्नुभयो कि उहाँले एकलौटे पुत्रलाई दिनुभयो, होइन? उत्पत्ति किताब 1 अध्याय 26 पद पढ्नुहोस् त, फटाफट पढ्नुहोस्, थोरै थोरै धेरै कुरा हेरेर हामी सक्छौँ।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ, र तिनीहरूले समुद्रका माछामाथि।
परमेश्वरले भन्नुभयो, मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ, यति नै, हाम्रै समानतामा बनाऊ। परमेश्वरले उहाँको समानतामा, उहाँको स्वरूपमा हामीलाई बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो, होइन? 2 अध्यायको 7 पदमा, होइन, पढ्नुहोस्।